ल हामी चाहिँ कपडा सपडा लगाएर रेडी पनि भइयो। अब एकछिन वेयरमार्ट गएर आउने हामी। ल तिमी पनि रेडी होइन?
रेडी रेडी म।
के हेरेको?
कहीँ हराएर।
तिम्रो ब्यागमा राखिदिएको जस्तो लाग्छ अस्ति मैले।
होइन, बाटो गएर आउँदा हरायो।
ल ल जाउँ।
ल
के के सपिङ गर्नु छ हाम्रो?
अब त्यतै गएर थाहा हुन्छ है।
ल ल अब के के चाहिन्छ अब त्यहीँ पुगेर फेरि बिर्सिन्छ क्या फेरि।
बिर्सिँदैन बाबै।
यहाँदेखि चाहिँ सम्झेर गइन्छ अनि त्यहाँ पुगेपछि चाहिँ फेरि बिर्सिने कि। के हो यो?
अमला। अमला। अदरक लगाउँ न अब, चमेलीको फुलको अदरक, ए के अरे अत्तर। राम्रो गनाउँदो रहेछ हौ 1 रुपियाँको। यो दुई तिन खालको रहेछ क्या, यो चाहिँ दामी गनाउने
अत्तर होइन?
अत्तर। तपाईँले लाउनु भएको
ल हामी चाहिँ रुमदेखि बाहिर निस्क्यौँ। के?
टाइमै छैन, कति बजिसक्यो, 7 बजी उता जाने भन्नुहुन्छ। त्यस्तो आज नल्याउने भोलि ल्याउने टमाटर लिएर। अरू कुरा मेरो मोबाइलमा ब्यालेन्स लाउनु।
ए
त्यो चाहिँ नल्याउँ न आज।
ल राजा बिरालो।
थोरै लाउने फोन आयो ब्यालेन्स पनि छ।
यहाँ चाहिँ हामी रिचार्ज गर्नु लागेको।
काचाकुचु कसो सिधा भयो भने कस्तो नै हुन्छ, ख्याली पो दिन्छ। त्यो लगाएको त यसले त।
डोसा खाने कस्तो हुन्छ कि त्यो अमिलो हुँदैन नि डोसा?
अमिलो नबनाउनु भन्नुपर्छ क्या। के अरे छिट्टै खाएको क्या 7 बजीतिर।
किन खाएको?
के
हामी पहिले मदिना जाइत जाउँ अनि त्यहाँ हल्का आफ्नो काम सिद्ध्याएर चाहिँ उता फर्केर वेयरमार्टमा छिरौँ। हामी चाहिँ अहिले अल्फला पुग्यौँ। यो चाहिँ अल्फला वेयरमार्टको अगाडिको बाटो। जाउँ। रनिङ हान्ने बेला पनि
टाइम कति
भ्याउँछ।
आउँछ आउँछ।
अब झ्याप झ्याप पो गर्दैछ नि।
मेरो भ्याउँछ झप्छ, यतिमा त केही गर्दैन अरे। उयोहरू कि रोजिनाहरू यसो हिँडेको थियो अरे फर्स्टचोटि आएको होइन, उनीहरूलाई थाहा थिएन अरे।
अँ ढिलो। अँ
यहाँदेखि यति थियो अरे कट्नु है, रोजिना त फुत्त भागिहाल्यो अरे उसको साथीहरू पक्रेर।
अँ अनि त्यो त एकदम अब त्यो बाटोमा ढुकेर बसेको हुन्छ नि त, फाइन हान्ने।
त्यसो थियो।
के टाढो जाने? पहिले मदिना जाउँ नि त।
हामी चाहिँ अहिले मदिना मार्केट पुग्न आँट्यौँ। यो चाहिँ मदिनाको अगाडिको भ्यू। अहिले चाहिँ हामी मदिना जाइदबाट काम सकेर फर्क्यौँ।
यो कुरा नि धेर खाँदा मर्दैन।
हाम्रो म्याडम चाहिँ ए लिएर आउनु चाहिँ फल फ्रुट पसल हो। हुन्छ।
7 रुपियाँ केजी अरे।
ए ल बोक नि त। यो पो मिठो छ त हौ, यो एकदम यार गुलियो। ओके छ त, जाउँ न आउनु छिटो। अरे होइन, आज हाम्रो कहाँदेखि भेट भयो ल? होइन बसे कहाँ छ हजुर कहिले?
मेरो त्यही इमिग्रेसन ब्रिज हो।
ए त्यो हाम्रो भुपालहरूसँगै हो?
हो, त्यहीँ।
ए ए त हाम्रो साथी, मेरो मिसेस अहिले यतै, फ्यामिली यतै छ हामी।
ए हो। ए
त्यो हल्का ब्लग पनि बनाउँदैछु यहाँ तपाईँसँग।
ए हो र, ल हैत्तेरिका, त्यो गाह्रो हुन्छ है त्यसो भए त।
अब ल ल ल ल मामा चाहिँ काउन्टरमा।
होइन, ल ल ल।
यहाँ पुग्यो। ल झोला के हातमै बोकेर ल्याएको? हामी चाहिँ अहिले सपिङ गरिसकेर रुम फर्किँदै गरेको। टाइम चाहिँ 6 बजिसकेको छ। सानो डन बिरालो आउँदैछ है यहाँनिर, सिधै आउँछ त, यहाँ त डराउँदैन नि त्यो फेरि। हामी चाहिँ सिग्नल पारी हुँदै जाने हो रुमको। अघि पनि हामी यही सिग्नलबाट आएको। सिग्नलमा चाहिँ अब अलिक रनिङ हान्नुपर्छ, फेरि ढिलो भने फाइन हाल्नुहुन्छ। यो टाइममा चाहिँ पुरा गाडी जाम हुन्छ।
उयो गर्नु चाउचाउ के पकाएर राख्नु, बाह्रको खाएर जाउँ नि हो। बाबा।
बाह्र खाएर जाने। ओके छ त। केएफसी पनि बोकियो। के यहाँ बाटोमै खानु आँटेको क्या हो? जाउँ।
अन्त त्यो यो बत्ती बलेको माथिको रुम हो।
हाम्रो बिल्डिङ चाहिँ पारी हो यो।
हाम्रो बिल्डिङ होइन, भाडाको बिल्डिङ।
अन्डरपासको बाटो। के हो,
इमरान खान बिहार
राम्रो नेता हुन्छ। ल हामी चाहिँ फाइनली
मेरो भाइको लागि सिरानी ल्याएको।
त्यो ब्ल्याङ्केट त हुन्छ है, ठिकै हुन्छ अरे।
हुँदो रहेछ नि।
सिङ्गललाई त ओके हुन्छ काफी।
त्यो सेलाई त्यो खाउँ त भाभी।
भोक लागेको छ। केरा लानु पऱ्यो, त्यो खोल खोल त्यहाँ लाउँछ। हामी त फाइनली रुममा आएर पनि केएफसी खाँदैछौँ।
खाँदैछौँ। अलिक हतार छ भन्नुहोस् न।
आजको ब्लग यति नै। मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।